यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए नेपालमा 3122 नयाँ कोरोनाका संक्रमित, यति धेरैको मृत्यु। कोरोनाको दोस्रो लहर, नेपालगञ्जको अवस्था थप जटिल, भटाभट मृत्यु हुन थालेपछि बढ्यो त्रास। बालुवाटारमा ट्रिपल म्युटेन्ट र लकडाउनबारे प्रधानमन्त्री ओलीको यस्तो घोषणा, पूरा जानकारी। पछिल्लो समयमा कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यति ठूलो घोषणा, भोलिबाट यी जिल्लामा कडा लकडाउन हुँदै। जसपाबाट महन्त ठाकुर 22 जना सांसद सहित ओली सरकारमा जाँदै। सरकार देशव्यापी लकडाउन नगर्ने पक्षमा, जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गरिने। एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनः माधव नेपाल सहित अन्य सांसदलाई थप कारबाही गर्ने तयारी। भोलिदेखि रूपन्देहीका शैक्षिक संस्था बन्द, यातायातमा जोरबिजोर लागू हुने र सरकार सीमा नाकामा व्यवस्थापनमा चुक्दा अवस्था फेरि जटिलतातिर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3032 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 9292 PCR परीक्षणबाट आइतबार 3032 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 786 एन्टिजेन परीक्षणबाट 90 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै PCR र एन्टिजेन परीक्षणबाट 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 1132 सहित उपत्यकामा 1498 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले उपत्यकाका 3 जिल्लामा मात्रै 24 घण्टामा 1494 जनामा संक्रमण देखिएको बताएका छन्। उनका अनुसार काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 9292 PCR र 786 एन्टिजेन विधिबाट भएको परीक्षणमा 3122 जना संक्रमित फेला परेका छन्। दर्शकबिन त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण नेपालमा 16 जनाको मृत्यु भएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोभिड-19 विरुद्ध एकताबद्ध भएर खट्न सम्पूर्ण पार्टी कमिटीलाई निर्देशन दिएका छन्। एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बालुवाटारमा आज बसेको तेस्रो बैठकमा उनले कोभिड-19 विरुद्ध सबै पार्टी पंक्ति एक ढिक्का भएर परिचालित हुन आग्रह गरेका हुन्। कोभिड-19 विरुद्ध लड्नका लागि स्थानीय तह र जिल्लालाई सिङ्गो परिचालन गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। एक ढिक्का भएर कोभिड विरुद्ध लड्नका लागि सक्रिय रहन आग्रह गरेका छन्। बैठकपछि पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। सरकारले पनि आफ्नो स्थानबाट अधिकतम प्रयास गरिरहेको जानकारी दिँदै कोरोनाको नयाँ भेरिएन्टका कारण उत्पन्न हुन सक्ने परिस्थितिको सामना गर्न पार्टी पंक्ति सक्रिय हुन र जिल्ला जिल्लामा आवश्यक तयारी गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिएको परराष्ट्र मन्त्री गेवालीले बताएका छन्। दर्शकबिन त्यसैगरी उता भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि जनता समाजवादी पार्टीको एउटा समूहले आफ्नो कित्ता क्लियर गरेको छ। संसद पुनर्स्थापना भएको झण्डै 2 महिनापछि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माओवादी केन्द्र सहितको दलको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी छ। यसका लागि सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व अधिकारीहरूको बैठक आज बोलाइएको छ। बैठकले उपनिर्वाचनसँगै देशको सत्ता समीकरणबारे पनि छलफल गर्ने भएको छ। काङ्ग्रेसको यस्तो तयारीसँगै जसपाका महन्त ठाकुर र उनी निकट सांसदहरूले भने सरकारलाई समर्थन गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। ओली सरकारले मधेस आन्दोलनमा उठाउँदै आएको माग पूरा गर्ने प्रक्रियामा गइसकेको बताएपछि जसपाभित्र पूर्व राजपाले सरकारलाई सहयोग गर्ने तयारी गरेको हो। स्रोतका अनुसार ओली सरकारलाई सहयोग गर्न महन्त ठाकुरले 22 सांसदलाई मनाइसकेका छन्।
ओली सरकारले ठाकुर नेतृत्वको समूह सरकारमा सहभागी भए 8 मन्त्रालय समेत दिने प्रतिबद्धता जनाएको छ। यसका साथै मधेस आन्दोलनमा लगाइएका मुद्दा र रेशम चौधरीको मुद्दा पनि प्रतिक्रियागत रूपमा टुङ्गाउने प्रधानमन्त्री ओली र ठाकुरबीच सहमति भएको छ। प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाएपछि जसपा अध्यक्ष ठाकुर जाने तयारीमा रहेको स्रोतले जनाएको छ। तर जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव भने कुनै हालतमा पनि ओली सरकारलाई समर्थन नगर्ने अडानमा उभिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव नेपाल, झलनाथ खनाल र भीम रावल सहित 7 जना सांसदलाई कारवाही गर्न महाधिवेशन आयोजक कमिटीलाई सिफारिस गरेको छ। महाधिवेशन आयोजक कमिटीको बैठक बस्नु अघि बसेको स्थायी कमिटी बैठकले यस्तो सिफारिस गरेको हो। माधव नेपाल पछि सांसदले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आउने अविश्वासको प्रस्ताव पास गराउने गरी गतिविधि गरेको आकलन गर्दै उनीहरूलाई कारवाही गर्नुपर्ने एमाले आयोजक कमिटीले बताएको छ। उता नेपाल पक्ष भने यति बेला अध्यक्ष ओलीले विधान विपरीत गतिविधि गरेको र आफूहरूलाई सोधिएको स्पष्टीकरण नै गलत भएको भन्दै अदालतमा रिट हालेको छ। उक्त रिटको सुनवाई न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा परेको छ। माधवकुमार नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र भीम रावलको तर्फबाट संयुक्त रूपमा पेश गरिएको थियो। दर्शकबिन, त्यसैगरी काठमाडौँ जिल्ला प्रशासनमा अत्यावश्यक बाहेकका सेवा एक साताका लागि स्थगित गरिएको छ। प्रशासनमा कार्यरत केही कर्मचारी समेत कोरोनाबाट संक्रमित भएपछि अत्यावश्यक काम बाहेकका सेवाहरू सोमबारदेखि 13 गतेदेखि 20 गतेसम्म एक साताका लागि स्थगित गरिएको प्रशासनले आइतबार सूचना मार्फत जानकारी दिएको हो। प्रशासन कार्यालयबाट उपलब्ध गराउँदै आएको नयाँ नागरिकता, नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता तथा नवीकरण र पत्र पत्रिका दर्ता सेवा एक साताका लागि स्थगित गरिएको सूचनामा उल्लेख गरिएको छ। तर शान्ति सुरक्षासँग सम्बन्धित निवेदन, मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसहरूको सेवा भने सुचारू हुने जनाइएको छ। दर्शकबिन, त्यसैगरी रूपन्देहीका 16वटै स्थानीय तहका विद्यालय बन्द हुने भएका छन्। प्रमुख जिल्ला अधिकारी आसमान तामाङ र जिल्लाका सबै स्थानीय तहका प्रमुखबीच आइतबार भएको छलफलले शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको हो। यसअघि विद्यालयमा सञ्चालित परीक्षा पनि अर्को सूचना नभएसम्मका लागि स्थगित गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी तामाङले बताएका छन्। यस्तै बैठकले वैशाख 14 गतेदेखि जिल्लामा सञ्चालन हुने सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय समेत गरेको छ। प्रमुख तामाङले यसले जोखिम न्यूनीकरणमा केही सहयोग पुग्ने भन्दै अन्ततः बन्दाबन्दीकै विकल्प उत्तम हुने देखिएको बताएका छन्। त्यसैगरी उता भने बाँकेमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर गएपछि स्थानीय प्रशासनले सोमबार रातिदेखि लागू हुने गरी जिल्लाभरि एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। अर्को सूचना जारी नहुँदासम्म निषेधाज्ञा कायम रहनेछ। निषेधाज्ञा अवधिभर अति आवश्यक काम बाहेक घरबाट ननिस्कन प्रशासनले आग्रह गरेको छ। एम्बुलेन्स, दमकल, सब वाहन, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूले मात्रै सवारी साधन प्रयोग गर्न पाउने भएका छन्। नेपालगञ्ज कोहलपुरमा गरिएको लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन नभएको र कोरोनाको संक्रमण फैलिँदै गएपछि निषेधाज्ञा जारी गर्नु परेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराज गेलालले बताएका छन्। दर्शकबिन, त्यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकार तत्काल देशव्यापी लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। कोरोना हटस्पटमा स्थानीय तहबाट लकडाउन हुन सक्ने भए पनि तत्काल देशभर लकडाउनको सम्भावना नरहेको उनको भनाइ छ। तत्काल राष्ट्रिय रूपमा लकडाउन गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने हो। लकडाउन सावधान होइन, समाधान होइन। अहिले भर्खरै अर्थतन्त्र तङ्ग्रिन थालेकाले सकभर अर्थतन्त्रमा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। सत्तारूढ एमालेका प्रवक्ता समेत रहेका उनले आइतबार पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी बैठकबारे सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। उनका अनुसार बैठकले एमाले कार्यकर्ता पंक्तिलाई कोभिड-19 को नयाँ भेरिएन्ट विरुद्धको अभियानमा लाग्न निर्देशन दिने निर्णय गरेको छ। पछिल्लो समय कोभिड-19 को नयाँ भेरिएन्ट बढेको छ। यो अभियानमा कसरी पार्टी परिचालन गर्ने भन्नेबारे प्रधानमन्त्री एवं अध्यक्षले ब्रिफिङ गर्नुभयो। जिल्ला जिल्लामा डेस्क राख्ने, विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने जस्ता काममा खट्न निर्देशन दिनुभएको छ। बैठकपछि प्रवक्ता गेवालीले जानकारी दिएका हुन्।